नमस्कार, म मुकेश शर्मा हजुरहरूलाई पुनः स्वागत जनाउन चाहन्छु मेरो यस युट्युब च्यानल मार्फत। र विशेष आउन लागेको 75औं स्वतन्त्र दिवसको सुखद उपलक्ष्यमा सबैमा न्यानो शुभकामना, शुभेच्छा जनाउँदै विशेष तिनै स्वतन्त्र दिवसलाई मध्यनजर राखेर आज मैले हजुरहरू समक्ष एउटा यस्तो उपन्यास लिएर उपस्थित भइसकेको छु, जुन उपन्यासमा त्यो दिनको आशा गरिएको थियो हामी कहिले चाहिँ ब्रिटिसहरूको अन्याय, अत्याचार, शोषण र चुङ्गुलबाट चाहिँ मुक्त हुने होला भन्ने। र आज त्यो सपना हामी सबैको साकार भएर गए तापनि विशेष चियाबारीमा बसोबासो गर्ने हामी सम्पूर्ण मानिसहरूको, चियाबारीका मजदुरहरूको अवस्था, सामाजिक स्थिति भने जस्ताको त्यस्तै रहेको। अनि उपन्यासमा जुन त्यो दिनको आश गरिएको थियो, आज त्यो दिन प्राप्त गरेर पनि, ती स्वतन्त्रता प्राप्त गरेर पनि आज पनि तर कहिले, अर्थात् फेरि त्यो दिन कहिले आउला भन्ने आशामा नै हामी बाँच्नु परेको यस्तो दुःखद लाग्दो स्थितिमा हजुर मैले एउटा सामाजिक यथार्थवादी उपन्यास, एउटा ऐतिहासिक तथ्य बोक्न सफल प्रकाश कोविदद्वारा लिखित उपन्यास तर कहिले लिएर हजुरहरू समक्ष उपन्यास उपस्थित भइसकेको छु। विशेष चियाबारीको अवस्था त्यस समयमा ब्रिटिशकालीन पूर्व का विशेष रूपमा बदमताम चियाबारीको शोषित सामाजिक जीवन, डरुवाको जङ्गल, चिम्ली, कोदोङ, दिलपोङ, लाप्चे खेती, रङ्गित नदी, दार्जिलिङदेखि सिक्किमसम्मको सात सिमाना, डरुवाको पुलिस गारत, वरिपरिका नदी, खोला र वन जङ्गलको चित्रणले भरिएको अनि त्यहाँ घटेको घटनाहरूलाई लिएर लेखिएको उपन्यास तर कहिले लिएर म आइसकेको छु। जब भारत स्वतन्त्र पूर्वको कुराहरू यहाँ पाइन्छ, जुन स्वतन्त्रताको आशा साँचिएको पाइन्छ, आज हामीले प्राप्त गरेको छौँ, तर त्यो फेरि पनि हामीलाई अझै पनि तर कहिले भन्ने नै छ, किनभने हामी चियाबारीको कुनै समस्या पनि समाधान भएका हामीले अहिलेसम्म पनि प्राप्त गरेका छैनौँ। र सुरु गरौँ आजको निम्ति प्रकाश कोविदद्वारा लिखित उपन्यास तर कहिले। उपन्यास यस्तो रहेको छ। भारत स्वतन्त्र पूर्व चाहिँ दार्जिलिङ सदर थाना अघि सखुवाको काठको खाँबोमा अङ्ग्रेजी युनियन झन्डा फरफराइरहेको छ। अङ्ग्रेजका पुलिसहरूले अङ्ग्रेजी झन्डालाई सलामी दिएपछि प्रत्येकले हाजिरी दिन्छन्। ती पुलिस हवलदार, लेशनायक र कन्स्टेबलहरूमध्ये एकजना हवलदार भीमसेन तामाङलाई चाहिँ अङ्ग्रेज सुबेदारले चाहिँ डरुवाको चेकपोस्टमा बदली भएको कुरो सुनाउँछ त्यहाँनिर। अनि डरुवा भन्ने जग्गा औधी गर्मी है, औलले लाग्ने र दिउँसै बाघ भालु लाग्ने पटेर जङ्गलमा अनगन्ती अजिङ्गर भएको र सिक्किम र इन्डियाको सिमानामा अवस्थित त्यो डरुवाको चेकपोस्टमा जानुपर्ने कुरो हन्डरसनले चाहिँ हवलदार भीमसेन तामाङलाई बताउँछ। अनि त्योभन्दा पनि डरलाग्दो एउटा कुरो उनलाई के बताउँछ भनेदेखि त्यहाँ चाहिँ एकजना डरलाग्दो मृगे नामक व्यक्तिको कुरा गरेर हन्डरसन जस्तो एकजना आँटिलो मानिस पनि डराएकोले मनमा उत्सुकता लिएर हवलदार भीमसेन तामाङ डरुवाको चेकपोस्टतिर प्रस्थान गर्छन्। अनि चाहिँ त्यहाँबाट सुरुवात हुन्छ यस उपन्यासको मुख्य विषयवस्तु। दार्जिलिङ सहरदेखि उँधो 10-12 किलोमिटर टाढोमा एउटा बदमताम चिया बगान छ, हामी सबैले चिन्दछौँ। त्यहाँदेखि निकै ओह्रालो फैलिएको डरुवाको एउटा भीषण जङ्गल छ। अनि विशेष रूपमा चाहिँ त्यहाँ बदमताम चिया बगानमा चाहिँ पूर्व नेपालबाट सरदारहरूले चाहिँ राईहरूलाई चियापत्तीको बोटमा रुपैयाँ फल्छ भनेर मजदुर गर्नको निम्ति लिएर आएका थिए भन्ने उपन्यासमा वर्णित गरिएको पाइन्छ। अनि अङ्ग्रेजहरूको शासनकालमा त्यसरी नेपाली मजदुरहरूलाई लगाएर चाहिँ त्यहाँ स्थायी रूपमा बसोबास गर्दै आएका आदिवासी लाप्चेहरूको जमिनहरूलाई अङ्ग्रेजहरूले मिच्दै चिया बगान बसाउने क्रममा त्यहाँका स्थायी लेप्चाहरूलाई भने लखेट्दै तल बर्नसबेगको फेदी र झेपी खोलासम्म पुर्याउँछन्। यसरी आफ्नो पिता पुर्खाका जमिन मिच्ने अङ्ग्रेजहरूको अधीनमा लेप्चाहरू बस्नै चाहँदैनन्, बरु युद्ध गर्ने असफल प्रयास गर्छन्, विद्रोह गर्छन्। लक्ष्म, उसका पिता र लाप्चेहरू त्यहाँ एक भएर बसेका हुन्छन्, जसले अङ्ग्रेजहरूलाई विरोध गर्छन्।
अङ्ग्रेजहरूले बसाएको चिया बगान बदमताममा दिउँसै बाघ, भालु, बँदेलहरू लाग्ने हुनाले मजदुरहरू डरले भाग्छन् भनी अचुक निशानाबाज मृगे उर्फ मखने राईलाई चाहिँ त्यहाँनिर बगानको सिकारी बनाएको हुन्छ। उसको शिकार गर्ने निपुणताको प्रशंसा बडा म्यानेजर हुडसनले गर्छ। मृगेले असल निशानबाज सुबेदार हन्डरसनलाई चाहिँ डरुवाको जङ्गलमा बँदेलको शिकार गर्दा हराउँछ। अनि मृगेले त्यहाँनिर मृगलाई मारेर चाहिँ मृगको काँचो खुन खाने हुनाले चाहिँ मेरो नाम चाहिँ मृगे भएको, तर वास्तवमा मेरो नाम चाहिँ मखने राई हो भन्ने कुरो पनि जनाउँछ। अनि मृगेको यही विशेषताले चाहिँ ऊ म्यानेजर हुडसनको प्रिय पात्र बनेको छ। मृगेको मित्रता चाहिँ त्यहाँनिर गाउँमा कीर्तिमानसित प्रगाढ हुन्छ। अनि कीर्तिमानको घरमा एकजना बहिनी पनि हुन्छ, सीमा। सीमालाई मृगेले पनि आफ्नै बहिनी सम्झन्छ। अनि कीर्तिमानको प्रेम चाहिँ त्यस जग्गाको त्यहाँको लप्चिनी केटी अर्थात् लक्समसित हुन्छ, जुन लाप्चेहरूलाई चाहिँ त्यो चिया बगानबाट, बदमताम चिया बगानबाट तल बर्नसबेगको फेदी र झेत्पी खोलातिर चाहिँ उनीहरूलाई लखेटिएको हुन्छ। यसरी कीर्तिमानको प्रेम चाहिँ त्यसरी विद्रोही लक्समसित हुँदाखेरि लक्समले पनि कीर्तिमानलाई त चाहन्छ, तर के हुन्छ भन्दाखेरि त्यो ब्रिटिसकालीन समयमा चिया बगानका मजदुरहरूलाई चाहिँ नामबाट होइन नम्बरबाट बोलाउने गरिन्थ्यो। त्यसर्थ लक्समले कीर्तिमानलाई चाहिँ मजदुरको रूपमा पाएको तिम्रो 70 नम्बर जबसम्म तिमीले त्याग्दैनौ तिमीलाई म अपनाउन सक्ने छुइनँ भनेर भन्ने शर्त राख्छ। कीर्तिमान र लक्समको माया प्रीति त हुन्छ, भेटघाट हुन्छ, तर त्यो खबर म्यानेजरसम्म पुग्ने गर्छ र तैँले नै ती लेप्चाहरूलाई भड्काएको हो भनेर कीर्तिमानलाई हट्टबाहर गर्ने गाईगुई हल्लाहरू चर्छ। मृगेले यसरी साथी कीर्तिमान र उसको बहिनी सीमालाई बचाउनको निम्ति आफूले वचन दिन्छ, म तिमीहरूलाई कहिले हट्टबाहर हुन दिने छैन भनेर वचन दिन्छ। अनि यस्तै परिस्थितिमा चाहिँ एक दिन चाहिँ बाहिरबाट आएका तीनजना अङ्ग्रेजी म्यानेजरहरू हुन्छन्, तिनीहरूलाई चाहिँ अब कोठीमा छोकरीको लागि चाहिँ सेवा गर्नुको लागि सीमालाई पनि लान्छु भनेर चाहिँ कमानको छोटा साहेब सीमालाई लिनको निम्ति कीर्तिमानको घरमा आउँछ। यसरी छोकरीहरूको यौन शोषण चाहिँ अङ्ग्रेजहरूले गर्ने हुनाले कीर्तिमानले सीमालाई दिने कुरालाई विरोध गर्छ। अनि अत्याचारी अन्यायी छोटा साहेबले कीर्तिमानलाई कोर्रा लगाई मूर्छित पार्छ। बन्दुकको लाइसेन्स रिन्यू गर्नको निम्ति त्यो समय मृगे दार्जिलिङ गएको हुन्छ अनि आउँदा बाटैमा उसले यो घटना सुन्छ। घर फर्केपछि दिउँसै रक्सी पिएर मृगे कीर्तिमानको घरमा आउँछ। कीर्तिमानको त्यस्तो अवस्थादेखि क्रुद्ध बनेको मृगेले सीमालाई लिन फेरि आएको छोटा साहेबलाई उसकै कोर्रा खोसी प्रहार गरी बेहोस पारिदिन्छ र साहेबको कोठीमा गई साहेबलाई चुनौती दिन्छ बन्दुक पड्काएर। यस घटनाको फलस्वरूप बडा साहेबले छोटा साहेबलाई स्थानान्तर गर्छ कसुर, किनभने छोटा साहेबकै भएकोले मृगेमाथि कुनै कानुनी कारवाही नगरी केवल मृगेलाई हट्टा बाहरको नोटिस जारी गर्छ। हट्टा बाहर अर्थात् उनलाई कमानबाट नै हटाउने कोसिस गरिन्छ। यदि मृगेले माफी मागे त्यो नोटिस फिर्ता लिने विचार पनि राख्छ, तर स्वाभिमानी मृगेले त्यो अङ्ग्रेजहरूको अगाडि आफ्नो शिर झुकाउन चाहँदैन। मृगेबाट डराएका अङ्ग्रेज साहेबहरूको सुरक्षाको निम्ति केही बन्दुकधारी नेपाली सिपाहीहरूलाई लिएर सुबेदार हन्डरसन चाहिँ बदमताम चिया बगानमा झर्छ। हट्टा बाहरका नोटिस लिएर हन्डरसन केही सिपाही र चौकीदारलाई लिई मृगेको घर पुग्छ र माफी माग्ने सुझाव दिन्छ, तर मृगे मान्दैन। हट्टाबार हुन ऊ मानसिक एवं भौतिक रूपले तयार भइसकेको हुन्छ। पुलिसका सिपाहीहरू लगाएर मृगे हट्टाबार हुन्छ बदमताम चिया बगानबाट। यसरी बदमताम चिया बगानबाट उनी हट्टाबार भएपछि सिक्किमको माझीटार भन्ने जग्गामा मृगे बसाइ सरेर जान्छ अनि त्यहाँ गएर उसले शिकार गरेर त्यसको मासु बेचेर चाहिँ परिवार धन्दै गरेको हुन्छ। मृगेको विगतको घटना, उसको निर्भीकता र मातेपछि झगडा गर्ने स्वभावको कारण चाहिँ त्यहाँ माझीटारका बासिन्दाहरूको निम्ति चाहिँ मृगे एक डरलाग्दो चरित्र बनिसकेको हुन्छ। र यसै बिचमा मैले अघि उपन्यासको सुरुमा नै भने कि हवलदार भीमसेन तामाङ चाहिँ उसलाई पनि अङ्ग्रेजहरूले त्यहाँनिर नम्बर दिएको हुन्छ। त्यो समयमा चाहे हवलदारहरू होस्, चाहे मजदुरहरू होस्, सबैलाई नै नम्बरमा चिनिन्थ्यो। यसरी भीमसेन तामाङलाई पनि 810को नम्बर दिएको हुन्छ। ऊ त्यहाँनिर स्थानान्तरण भएर डडुवाको चेकपोस्टमा आएको हुन्छ। यसरी स्थानान्तरण हुँदा उसलाई जब हन्डरसनले चाहिँ त्यहाँ एकजना डरलाग्दो मान्छे छ मृगे, ऊ लाल मसी लागेको मान्छे भएकोले ऊमाथि नजर नहुनु चाहिँ पुलिसको लापरवाही हो भनेको हुन्छ। अनि त्यो हन्डरसन जस्तो म्यानेजर, एउटा साहसी आँटी मान्छे पनि मृगेसँग डराएकोले चाहिँ मृगे चाहिँ कस्तो होला भन्ने कौतूहलताकै कारणले हवलदारले मृगेको सम्बन्धमा खोज खबर गर्न थाल्छ। अनि मृगेलाई हट्टाबाहर गर्दाखेरि पुलिसहरू लगाएकोले अङ्ग्रेज र पुलिस दुवैलाई ऊ हेर्न सक्दैन। अझ हवलदारले उसको खोज खबर गरेकोले हवलदारलाई उसले शत्रुताको दृष्टिले हेर्छ। एक रातको कुरा हो, मौका पारी उसले एक्लो हवलदारलाई रङ्गीत नदीको पुलमाथि छक्काउने प्रयास गर्छ, तर हवलदारले भागेर ज्यान बचाउँछ। खेद्दै आएको मृगेलाई पुलको पारी लुकेर बसेका सिपाहीहरूले राइफलको बट र बुटले प्रहार गरी अचेत पार्छ अनि चेकपोस्टको गारतमा बन्द गर्छ। भोलिपल्ट रक्सीको मातले छोडेको मृगेले हवलदारलाई माफी माग्छ। उसको खुट्टा भाँचिएको र देब्रे निधारमा गहिरो चोट लागेको हुन्छ। मृगेको परिवारको दयनीय अवस्था सुनेपछि दयावान हवलदारले उसलाई छोडिदिन्छ। यस घटनाले शिर ढलेको मृगे माझीटारमा कहिल्यै देखा पर्दैन। वर्ष दिन ऊ थलिन्छ, स्वास्नीको गरगहना सबै खर्चिन्छ। अध्यामा कमाउँदै गरेको खेतीबारी पनि उसले कमाउन सक्दैन। यसरी दुःख पाएको मृगेले परिवारलाई लिई अन्यत्र सिक्किममा सर्छ। त्यहाँ पनि उसले ठेकेदारको अन्याय, अत्याचार र शोषणको सामना गर्न पर्छ। बढेकी छोरीलाई ठेकेदारको यौन शोषणबाट बचाउन उसले सिक्किम छाड्छ। यसरी दुःख पाएको मृगे 15 वर्षपछि आफ्नो परिवारलाई लिएर निर्वाहको खोज गर्दै दार्जिलिङतिर जान लाग्दा फेरि पुनः 12 वर्षपछि त्यही डडुवाको चेकपोस्टमा स्थानान्तरण भएर आफ्नो कार्यकालको अन्तिम 2 वर्ष बिताउनको निम्ति हवलदार भीमसेन तामाङ त्यहाँ आएको हुन्छ र त्यहाँ पुलमा उनको मृगेसँग भेट हुन्छ। मृगेको त्यो अवस्थाको उत्तरदायित्व चाहिँ मने हवलदारले आफू नै हो भन्ने लिन्छ र यसको प्रायश्चित गर्न उसले मृगेलाई चाहिँ म तिमीलाई सहयोग गर्नेछु, म जबसम्म यो डडुवाको चेकपोस्टमा रहनेछु तिमी यो सरकारी जमिनमा केही उब्जनी गरेर खाऊ, यहीँ बस भनेर भन्दाखेरि मृगे राजी हुन्छ अनि त्यहीँ बस्न थाल्छ मृगे। तर मृगेले कतै प्रतिशोध त लिँदैन भन्ने भयले हवलदार भीमसेन तामाङलाई सताइरहन्छ। एक रात चेकपोस्टमा परिबन्धले कोही सिपाहीहरू नभएको बेला मृगेले हवलदारलाई शिकार गर्नको निम्ति गोली माग्छ। गोली लिएर गएको मृगेले उसलाई नै मार्ने निदो गरेको हो कि भन्ने शङ्का बिस्तार विश्वासमा परिणत हुँदै जान्छ हवलदार भीमसेन तामाङको मनमा। मृगेले उसमाथि आक्रमण गर्छ कि भनी रातभरि ऊ जागै बस्छ। बिहानी पख दुई गोली बन्दुकबाट पड्किएको सुनिन्छ। केही बेरमा हवलदारको कोठाको ढोका ढकढकाइन्छ। अब पक्कै मृगे मलाई मार्नु आएछ भनेर मृगेसित हाताहात सङ्घर्ष गर्न खुकुरी लिएर हवलदार भीमसेन तामाङ बाहिर आउँदा मृगेले दारे मृगको शिकार गरेर बसिरहेको पाउँछ। वास्तवमा मृगेले बन्दुकको गोली उसलाई मार्न होइन, मृगेको बारी सखाप पार्ने मृग मार्नु रहेछ भन्ने स्पष्ट हुन्छ। यसरी अब 2 वर्ष पनि बितेर जान्छ अनि हवलदारको त्यहाँबाट स्थानान्तरणको समय आइपुग्छ। फेरि एकपल्ट मृगेको भविष्य अनिश्चित हुन्छ, कारण नयाँ आउने हवलदारले चेकपोस्टको जमिन मृगेलाई कमाउन दिन्छ या दिँदैन। अझ शिकार गर्ने बन्दुक चाहिँ हवलदार भीमसेन तामाङको नामको भएकोले हवलदारले मृगेको निम्ति छाड्न सक्दैन। यसैले हवलदारले मृगेलाई फेरि बदमताम जाने सुझाव दिन्छ। तर मृगेले अङ्ग्रेजहरूको अधीनमा रहेको बदमताममा फर्केर जान चाहँदैन। हवलदारले भन्छ, उसलाई सम्झाउँछ, सधैँ अङ्ग्रेजहरूको अन्याय अत्याचार सहेर बस्नु पर्दैन, यस्तो रहँदैन, एक दिन भारत अवश्य पनि स्वतन्त्र हुन्छ, आफूले कमाएको जमिन आफ्नै हुन्छ भनेर उसले मृगेलाई सम्झाउँछ। तर मृगेले भन्छ, त्यो दिन कहिले आउला, कहिले भनेर उसले भन्दाखेरि उसले कुना कन्दारा थर्काउने गरी तर कहिले भनेर आवाज निकाल्दाखेरि उपन्यासको अन्त्य भएको हामी पाउँछौँ। समग्रमा के भन्न सकिन्छ भने प्रकाश कोविदद्वारा लिखित सामाजिक यथार्थवादी उपन्यास तर कहिलेमा भारत स्वतन्त्रता पूर्वका दार्जिलिङ नेपाली जनजीवन एवं चिया बगानको साँचो व्यथा र कथा साथै चियाबारीमा काम गर्ने श्रमिकहरूको सामाजिक र आर्थिक अवस्थाबारे यथार्थ वर्णन गरिएको पाइन्छ। त्यो समयमा म्यानेजरहरूले सबै कुरोमा अन्याय अत्याचार त्यहाँका चिया श्रमिकहरूलाई गर्ने, कम्पनीमा उनीहरूको नै मनमानी र एकछत्र राज चल्ने। अब 2 दिन जति काममा नजाँदा श्रमिकहरूले साहेबहरूको कोर्रा खानु पर्थ्यो है। यसरी पूर्वी नेपालबाट आएको ती राईहरूले दसमङ्ग्रा खियाएर बदमताम चिया बगानको रुखो जमिनलाई सुन जस्तो पारेको थियो, तर तिनीहरूले कम मजदुरी पाउँथे अनि नाफा खाने चाहिँ कम्पनीका सरकारहरू हुन्थ्यो। सानोतिनो भुलमा पनि चिया बगानका गरिब र शोषित श्रमिकहरूलाई चाहिँ साहेबहरूले हट्टाबार गर्थे, जसरी मृगेलाई हट्टाबार गर्यो। पानी पर्दा घरको छप्पर घुम राँडीले छोप्नुपर्ने स्थिति थियो। पिउने पानीको लागि एक कोस टाढा पुग्नुपर्ने स्थिति। बिहानै उठेर 5 बजी गन्तीमा पुगेन भने गैर हाजिरी गरिन्थ्यो। यसरी नै चिया बगानका गरिब घरका चेलीबेटीहरूलाई साहेबहरूले यौन इच्छा पूर्ण गर्न छोकरी बनाई कोठीमा राखी शारीरिक शोषण गर्थे। चिया बगानमा औषधि, बस्ने घर, पानी, शिक्षा, रासिन आदिको व्यवस्था राम्रो थिएन। चिया बगानका युवकहरू पल्टनमा भर्ती हुनदेखि वञ्चित थिए। अत यस्तै पीर व्यथाको कथा चियाबारीका श्रमिकहरूको थियो भन्ने सत्य र तथ्य तथा ऐतिहासिक कुराहरू चाहिँ यो उपन्यासमा हामी विशेष रूपमा वर्णन भएको पाउन सक्छौँ। विशेष यो तर कहिले उपन्यासलाई हेर्दा आज जुन एउटा स्वतन्त्रताको आशा गरिएको थियो, हाम्रो देश स्वतन्त्र भएर गए तापनि आजसम्म पनि फेरि त्यो सबै सहुलियतहरू, सबै सुविधाहरू हाम्रो चिया बगानका श्रमिकहरूले नपाएको दुःखद लाग्दो स्थिति हामीसँग आलै छ। पहाड होस्, चाहे तराई होस्, चाहे डुवर्सका चिया बगानवासीहरूले नै आर्थिक, सामाजिक औ राजनैतिक समस्याहरू ब्रिटिस उपनिवेशक कालदेखि नै झेल्दै आएका हुन्। स्वाधीन भारतमा केही श्रमिक नियममा फेरबदल आए तापनि चिया श्रमिकहरूको अवस्थामा अझ न्यास्रो छाएको छ। तरै पनि श्रमिक वर्गले आफ्नो मुक्तिको लागि सङ्घर्ष भने नगरेको होइन। यस्तै सङ्घर्षहरूमा कतिले केही अवधिको निम्ति सफलता पाए भने कति अझ सङ्घर्ष गरिरहेकै छन्। आज स्वतन्त्रताको यति वर्ष बितेर जाँदा पनि यो हट्टा बाहरको प्रसङ्गमा अति दुःख लाग्दो कुरो हिजो अस्ति हामीले मे महिनामा पनि सुन्यौँ। दार्जिलिङको सिङताङ चियाबारीमा चाहिँ मालिक पक्षले चाहिँ मजदुर नजानेलाई, ड्युटी जानु नसक्नेलाई घर खाली गर भन्ने जुन आदेश दियो, त्यसको हामी समग्र दार्जिलिङवासीले विरोध गऱ्यौँ। त्यो अझै पनि आलो नै छ। स्वतन्त्र पाएर गएको अहिले हाम्रै देशमा पनि अहिले पनि हामी चिया बगानवासीलाई घर छोड भन्ने स्थिति अझै पनि आइरहेको छ। घटनाहरू दार्जिलिङ, तराई अनि डुवर्स लगायत भारतको अन्य चिया बगानहरूको इतिहास ब्रिटिस राजको एउटा औपनिवेशिक उद्यमसँग जोडिएको हामी पाउँछौँ। ब्रिटिस कालदेखि अहिलेसम्म पनि चियाको मोल, चाहे त्यो दार्जिलिङ होस् वा डुवर्स होस्, भेराइटी बढेको बढेकै छ, तर त्यही मूल्यवान चियालाई चाहिँ खुन पसिना एक गरी उत्पादन गर्ने मजदुरको श्रमको मूल्य भने खुर्किलो नै टेक्न सकेको छैन। यसरी भारत स्वाधीन भएपछि चिया उद्यम अब स्थानीय राष्ट्रिय मालिकहरूको हातमा लागेपछि त झनै श्रमिकहरूको जीवन चाहिँ राज्यको अधिनियम औ योजनाहरू जस्तै अहिले हुने त्यो Labour Act, Plantation Labour Act इत्यादि यो पञ्चायत र म्यानेजमेन्ट बिचको छेलो खेलाइ मात्र हुन पुगेको छ। राज्य सरकार, केन्द्र सरकारद्वारा बन्द चिया बगानका प्रत्येक स्थायी श्रमिकहरूको निम्ति महिनामा फौलाई अर्थात् Financial Assistance to the Workers in Locked Out इन्डस्ट्रियल युनिट्स भन्ने जुन छ त्यो दिन तयार छ उनीहरू, तर त्यही बगानलाई खोल्न भने सक्दैन उनीहरूले। यसरी चिया श्रमिकहरूको रकम पचाएर धोका दिने मालिक तथा यस्तो व्यवस्थापना है हामी लचक्कै पाउँछौँ, तर कुनै मालिकले चाहिँ जनतालाई ठगेको विरुद्धमा ऊमाथि कुनै प्रकारको कारवाही भएको खबर हामीले सायदै कतै सुनेको पनि छैनौँ। श्रमिकहरूको आवाज बनी निस्किएका प्राय मजदुर युनियनहरूको कुरा गर्नुपर्दा उनीहरू पनि धेरै जसो चाहिँ दलाल भई हुर्किएको तथ्यलाई कसैले पनि नकार्न पनि सक्दैन। यस्तै प्रकारले लुट अनि शोषणको शिकार हुँदै आएका पिँढी दर पिँढी श्रमिक वर्गले आफ्नो आफ्नो ढङ्गमा विगत कालहरूमा अनि आजको दिनमा पनि निकास खोज्दै आएको हो। अब यो विकल्पलाई ज्वलन्त बनाउनु सबैभन्दा मुख्य कुरो भने राजनैतिक सङ्कल्प हो, जसको निम्ति हरेक चेतनशील व्यक्ति, व्यक्ति समूह, मजदुर समूह, हामी युवा विद्यार्थीवर्ग, विद्यार्थी, राजनैतिक दलहरू अघि आउनुपर्छ अनि मात्र अङ्ग्रेज कालदेखिको औपनिवेशिक शोषण भोग्दै आएका चिया बगानका श्रमिकहरूले नौलो विकल्पको अनुहार हेर्नेछन्। आज प्रकाश कोविदज्यूको तर कहिले उपन्यासलाई पढ्दाखेरि जुन तर कहिले त्यो स्वतन्त्रताको आशा गरिएको थियो, देश स्वतन्त्र भएर पनि अहिले पनि चिया बगानका मजदुरहरूले भने पुनः तर कहिले भन्ने नै स्थिति छ। यसर्थ यी कुराहरूलाई मैले यो उपन्यासको माध्यमद्वारा हजुरहरू समक्ष प्रस्तुत गर्न खोजेँ। सायद हजुरहरूले बुझ्न सफल बन्नुभयो होला भन्ने पूर्ण आशा साँच्दै आजको निम्ति म मेरो आजको बसाइबाट बिदा लिन चाहन्छु र पुनः अर्को अङ्कमा भेट्ने बाचासहित। यद्यपि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गर्ने अनि छेउको नोटिफिकेसन बेललाई दबाउ दिने अनुरोधसँगै बिदा लिन चाहन्छु। धन्यवाद।